नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आजको कार्यक्रममा हामी चुनावपछिको नेपाली कङ्ग्रेसको समीक्षा गर्छौँ। नेपाली कङ्ग्रेस यति बेला संसदीय दलको नेता चयन प्रक्रियामा छ। नेपाली कङ्ग्रेस यति बेला कसरी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने भन्ने आन्तरिक अभ्यासमा छ र नेपाली कङ्ग्रेस यति बेला आफै समीक्षाको घडीमा छ। पछिल्लो चुनावी परिणामपछि नेपाली कङ्ग्रेसको वर्तमान नेतृत्वलाई पद हस्तान्तरण गर्न, पार्टी शुद्धिकरण गर्नका लागि चारैतर्फबाट दबाब पनि परिराखेको छ। तर पनि अहिलेसम्म नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा विस्तृत छलफल भएको छैन। नेपाली कङ्ग्रेसभित्र महासमितिको बैठक आह्वान गर्ने दबाब परिरहँदा त्यो विषयमा पनि छलफल भएको छैन र विशेष महाधिवेशनसम्मको चर्चा चलिराखेको छ। समग्रमा युवा पुस्ताको नेतृत्व गरिराखेका निश्चित युवाहरूले सुरु गरिराखेको यो अभियान कहाँ पुग्यो र नेपाली कङ्ग्रेस स्वयं आफै कसरी सङ्गठित र सुदृढ बन्छ? आज हामीसँग संवादका लागि नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कृष्णजी।
चुनावपछि तपाईँहरूले सुरु गरेको नेपाली कङ्ग्रेस शुद्धिकरण अभियान, सुदृढीकरण अभियान आजका दिनसम्म पार लागेन।
मतलब त्यो विषय त्यति छिटो परिणाम आउने विषय थिएन, होइन पनि। हामीले त्यो विषयका बारेमा बहस यथावत राखिरहेका छौँ। हाम्रा प्रति समर्थन पार्टीभित्र व्यापक रूपमा बढेर गइरहेको छ। हामीहरूले खालि नेतृत्व परिवर्तनको विषय मात्रै उठाएको होइन, हामीले सिद्धान्तको पुनर्व्याख्या गर्ने विषय उठाएका छौँ। हामीले चाहिँ 2007 सालमा नेपाली कङ्ग्रेस स्थापना हुँदा जुन जुन विषयहरू बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसले उठायो तिनै विषयहरूले काम चलाइरहेका छौँ। त्यसैले समाज फेरिएको छ, समाजको स्वरूप बदलिएको छ, आवश्यकताहरू फेरिएका छन्, त्यसैले ती विषयहरू पनि फेर्न जरुरी छ। त्यसैले समय सान्दर्भिक मुद्दाहरूलाई काङ्ग्रेसको सैद्धान्तिक एजेन्डा निर्माण गर्ने भनेर हामीले बहस सुरु गरेका छौँ। त्यति मात्रै होइन, हामीले काङ्ग्रेसको सङ्गठनात्मक स्वरूपलाई अहिलेको राज्यको स्वरूपसँग मिल्ने गरी निर्माण गर्नुपर्छ भनेर भनेका छौँ। आधुनिक सङ्गठन निर्माण गर्ने हामीले चाहिँ यो एउटा खुला पार्टी हो, हामीले मास बेस पार्टी भनेर भन्दै आएका छौँ। त्यसैले त्यो मास बेस पार्टी हो भने हामीले अझ बढी यसलाई खुला गर्न जरुरी छ, अझ बढी जनताको प्रत्यक्ष सहभागिता यो पार्टीमा हुने स्थिति हामीले निर्माण गर्न जरुरी छ। सङ्गठनको स्वरूपलाई अत्यन्त वैज्ञानिकीकरण गर्ने, धेरैको सहभागितामा निर्णयहरू हुने प्रक्रिया सम्मत चाहिँ पद्धतिको विकास गर्ने भनेर हामीले यो सबै कुरामा रूपान्तरण गर्ने भनेर हामीले अभियान सुरु गरेका छौँ। अब हामी नेपाली कङ्ग्रेस अब पूर्ण प्रतिपक्षमा बस्ने अवस्था सिर्जना भएको छ। त्यसैले सत्ता चलाउने चाहिँ काम अभिभारा हाम्रो नभएका कारणले हामीहरूले अब प्रतिपक्षमा बस्दै गर्दा सङ्गठन सुदृढीकरण गर्ने, 21औँ शताब्दीमा लोकतन्त्र कस्तो हुन्छ, लोकतन्त्रसँग जोडेर समाजवादलाई कसरी व्याख्या गर्न सकिन्छ, पुँजीवादसँग समाजवादको सम्बन्ध कस्तो हुन्छ, उत्पादनसँग र वितरणसँग चाहिँ जोडेर हामीले राजनीतिक सिद्धान्त कसरी निर्माण गर्न सक्छौँ, यो सबै विषयमा हामीले व्यापक रूपमा छलफल गर्न सुरु गरेका छौँ। यति चाँडै यसको परिणाम आउँदैन। हामीले यो छलफललाई एकदम जमिनसम्म पुर्याउँछौँ, तल्ला कार्यकर्तासम्म पुर्याउँछौँ र उहाँहरू सबैको फिडब्याक लिएर एउटा प्रष्ट दस्तावेज हामीले निर्माण गर्छौँ।
तर तपाईँहरूको सुरुको दिनमा चुनावी नतिजा आउँदै गर्दा, प्रदेश र प्रतिनिधि सभा अथवा सङ्घीय संसदले पूर्णता पाउँदै गर्दा तपाईँहरूले उठाउनु भएको आवाज हेर्ने हो भने उच्च तहको राजनीतिक नैतिकता सबैभन्दा ठुलो प्रश्न त्यहीँनिर ल ठोक्नु भएको थियो तपाईँहरूले। किनकि हामीले टिकट वितरणमा इमान्दार भएन पार्टी नेतृत्व, प्रदेशको सन्दर्भमा होस्, स्थानीय तहको सन्दर्भमा होस्, सङ्घीय संसदको सन्दर्भमा होस् अथवा समानुपातिक सांसद चयन गर्ने सन्दर्भमा होस्, यी सबै कुरामा पार्टी नेतृत्व इमान्दार नबन्दाखेरि यो अवस्था नेपाली कङ्ग्रेसले सामना गर्नु पर्यो। त्यस हिसाबमा नेतृत्वमा नैतिकताको प्रश्न तपाईँले उठाउनु भएको हो। तर त्यो अनुभूति तपाईँहरूले इङ्गित गरिराखेको त्यो पदले त त्यो अनुभूति गरेन।
मतलब यो विषय हामीले निर्वाचनपछि मात्रै उठाएका होइनौँ, निर्वाचनभन्दा अगाडि पनि हामीले यो सबै नेतृत्वले जुन त्रुटिहरू गरेको छ त्यो त्रुटिहरूका बारेमा आन्तरिक बैठकहरूमा केन्द्रीय कार्य समितिको सदस्यको हैसियतले केन्द्रीय कार्य समितिका बैठकहरूमा हामीले त्यो विषयहरू उठाउँदै आएका हौँ। तर त्यो विषय व्यापक रूपमा हामीले बाहिर किन ल्याएनौँ भने निर्वाचनको समयमा यी विषयहरू बाहिर ल्याउँदै गर्दा पार्टीलाई घाटा पर्न सक्छ भनेर हामी जिम्मेवार भएर,
अर्थात् तपाईँहरूले निर्वाचनभन्दा अगाडि पार्टी नेतृत्वसँग पार्टीको मञ्चमा हामी यहाँ यहाँ चुकिराखेका छौँ, गल्ती भयो, भोलिका दिनमा नराम्रो परिणाम आउन सक्छ, खबरदारी गरिराख्नु भएको थियो। चुनावपछि हामीले त्यही भोग्यौँ जुन हिजो भनिराखेका थियौँ, तपाईँहरूले फेरि खबरदारी गर्नुभयो।
तर नेतृत्वमा नैतिकता र त्यागको प्रश्नसँग गएर जोडियो नि त।
मतलब हामीले त्यो बेलामा पनि उठायौँ, तर अहिले पछिल्लो परिस्थिति के छ भने हामीले नेतृत्वलाई सामान्य दबावबाट उहाँहरूलाई सुधार गर्न सकिँदैन। फेरि पनि विधानको अक्षरशः पालना गर्ने, त्यसअनुसार आफू अगाडि बढ्ने, पार्टीलाई चलाउने चाहिँ मनोविज्ञान हामीले नेतृत्वमा निर्माण गर्न सकेनौँ। अब हाम्रो काङ्ग्रेसमा मुख्य गरी समस्या भएको कुरा के हो भने व्यक्ति प्रधान हो कि विधि प्रधान हो, नीति प्रधान हो, कार्य के अरे विधान प्रधान हो। दुईजना पार्टीका ठुल्ठुला नेता मिलेपछि विधान मिचे पनि हुने, सहमति विधानभन्दा ठुलो हुन सक्दैन। विधान मिच्ने सहमति जसले गरे पनि त्यो मिल्दै मिल्दैन। त्यसैले कि त विधानै परिवर्तन गर्नु पर्यो, विधान परिवर्तन गरेपछि अनि सहमतिका आधारमा विधान प्रक्रियाका ढङ्गले विधान परिवर्तन गरेपछि त्यसअनुसार गर्न पाइयो।
प्रक्रिया चाहियो,
होइन भने हाम्रो पार्टीमा कस्तो हुने भने दुईजना ठुला ठुला नेताहरू, शक्तिशाली नेताहरू, एकदम शीर्ष नेताहरू मिल्ने, त्यसपछि विधान नै उहाँहरूले मिचिदिने। त्यसैले त्यो खालको पद्धतिबाट चल्दैन। एउटा पक्ष हामीले मुख्य गरी चाहिँ एकदम जोरदार रूपमा काङ्ग्रेसभित्र उठाएको विषय यो हो, विधानलाई अक्षरशः पालना गरिनुपर्छ। विधान प्रक्रिया, हामी त काङ्ग्रेस भन्ने पार्टी विधिका निम्ति जन्मिएको पार्टी हो, कानुनी राज्यका निम्ति जन्मिएको पार्टी हो। काङ्ग्रेसका लागि विधिभन्दा विधानभन्दा ठुलो अरू केही हुनै सक्दैन। त्यसैले सबभन्दा ठुलो हामीले दर्शनमा जे कुरालाई मान्यौँ, व्यवहारमा त्यो कुरालाई आफैभित्र कुल्चँदै जाने स्थितिबाट हामीले चाहिँ जनताका बिचमा राम्रो इम्प्याक्ट, एकदम प्रभाव पार्न सक्दैनौँ, आफ्नो हाम्रो पार्टी पनि राम्ररी चलाउन सक्दैनौँ। त्यसैले सबैभन्दा पहिलो कुरा त विधि विधान सबैभन्दा माथि हुन्छ, त्योभन्दा माथि जस्तोसुकै ठुलो नेता पनि हुन सक्दैन। सबै नेताहरू जतिसुकै ठुलो भए पनि विधानभन्दा तलै हुनुहुन्छ। पहिलो कुरा त्यो हो। हामीले त्यो कुरालाई जोरदार ढङ्गले उठाएका छौँ, उठाउँछौँ र त्यसअनुसार पार्टी नचलाई सुखै नदिने स्थितिमा हामीले पुर्याउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले नैतिकताको प्रश्न गर्नुभयो, यो कानुनी रूपमा बाध्यकारी हुँदैन, यो मान्छेको विवेकमा निर्भर गर्ने कुरा हुन्छ, विवेकमा निर्भर गर्ने कुरा हुन्छ।
इमान्दारिता नैतिकता मात्रै कुरा
त्यसैले अब त्यो विवेकमा निर्भर गर्ने कुरा कति पालना भयो भएन त्यो आफ्नो ठाउँमा छ, होइन? तर चाहिँ हामीले भनिरहेको कुरा, हामीले काङ्ग्रेसलाई बदल्न खोज्दै गर्दा हामीले सैद्धान्तिक पक्षमा बदल्न आवश्यक छ, साङ्गठनिक पक्षमा बदल्न आवश्यक छ, काङ्ग्रेसभित्रका कार्यकर्ताले बोकेको मनोविज्ञानलाई बदल्न आवश्यक छ। अनि यो सबै कुरा बदल्नका निम्ति पुरानै नेतृत्वबाट सम्भव छ त, पुरानै तौर तरिकाबाट सम्भव छ त, पुरानै कार्यशैलीबाट सम्भव छ त? कार्यशैली नबदलिने, कार्य सम्पादनको तरिका नबदलिने अनि हामी अरू कुरा बदल्छौँ भनेर कसरी सम्भव हुन सक्छ त? त्यसैले हाम्रो समग्रमा यी सबै विषयहरू छन्। यो विषयलाई हामीले पार्टीको आन्तरिक फोरममा व्यापक ढङ्गले छलफलमा लिएर गइरहेका छौँ र मलाई लाग्छ हामीले उठाउँदाको बखत हामी केही मान्छेहरू थियौँ, तर अहिले हामी धेरै मान्छे भइसकेका छौँ। यसले बिस्तारै समर्थन बढाउँदै लिएर गएको छ र प्रक्रियागत ढङ्गबाट यसको परिणाम भविष्यमा छिटो आउँछ भन्ने मलाई लाग्छ।
तपाईँहरूको जस्तै युवा पुस्ताका नेताहरूको भनाइको सार चाहिँ के मात्रै थियो त्यति बेला भने पार्टीको नेतृत्व नीतिका हिसाबमा होस्, मानसिकताका हिसाबमा होस्, चरित्रका हिसाबमा होस्, रिजल्टको पछिल्लो चुनावी रिजल्टको हिसाबमा होस्, अक्षम भयो। सिधा भन्नुहोस्, घुमाउरो पारामा भन्नुहोस्। अब अक्षम नेतृत्वकै सन्दर्भमा कुरा गर्दा हामी त्यागको कुरा गर्छौँ, नैतिकताको कुरा गर्छौँ। अब अहिले तपाईँहरू पार्टी नेतृत्व परिवर्तन गर्नुपर्छ, पुस्ता अनुसार पार्टी हस्तान्तरण गर्नु पर्यो, नयाँ ऊर्जाशील मान्छे आउनु पर्यो केन्द्रमा, भएन, परम्परागत ढङ्गबाट पार्टी चलाउन सकिँदैन भन्दै गर्दाखेरि खोइ त अक्षम नेतृत्वले नेतृत्व गरिराखेको पार्टी कति समयसम्म लैजानुहुन्छ? तपाईँहरू पार्टी शुद्धिकरण लाग्ने कि अब यता प्रतिपक्षीको भूमिका निर्वाह गर्नको लागि छाया सरकार गठन गर्ने भन्ने ढङ्गको तपाईँहरूको एउटा अर्को रणनीति आइराखेको छ, विधानमै राखिसक्नुभयो। सबैभन्दा पहिला त आफू सक्षम हुनु पर्यो नि।
मतलब तपाईँले जति कुराहरू उल्लेख गर्नुभयो त्यो सबै कुरा त हाम्रो नेतृत्वभित्र छ अथवा त्यस्तो कमजोरी भएको भन्ने त म मान्दिनँ। चारित्रिक पक्ष अरू पक्ष का कुरा भन्दा पनि मुख्य कुरा चाहिँ तपाईँले नै उल्लेख गर्नुभयो कि परिणामका हिसाबले काङ्ग्रेस विजयी हुन सकेन, त्यो कुरा चाहिँ सत्य हो, होइन? एउटा राजनीतिक पार्टी निर्वाचनमा गयो, निर्वाचनमा प्रतिस्पर्धामा काङ्ग्रेस पछाडि पर्यो। फेरि काङ्ग्रेसले यो पछिल्लो समयमा जनताका बीचमा जसले नै गरी थुप्रै कामहरू गरेको छ, जस्तै केपी ओली प्रधानमन्त्री हुनुभयो कि योभन्दा अघिल्लो पटक, सुशील कोइरालाको नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन गर्ने सबैभन्दा पहिलो मौका उहाँले प्राप्त गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुभयो, तर संविधान कार्यान्वयनका गर्नका निम्ति उहाँले केही पनि गर्न सक्नु भएन। उहाँले निर्वाचनको कानुन बनाउन पनि सक्नु भएन, कानुनको प्रस्ताव गर्न पनि सक्नु भएन, निर्वाचनको मिति तोक्न पनि सक्नु भएन। त्यो सबै नगरिसकेपछि निर्वाचन गर्न सक्ने कुरै भएन। मधेस र पहाडलाई पनि मिलाउन सक्नु भएन। कम्तीमा मधेसी दलहरूलाई यो प्रक्रियामा लिएर जानका निम्ति वातावरण पनि बनाउन सक्नु भएन। त्यो सबै कुरा काङ्ग्रेस सरकारमा गएपछि मात्रै भयो। यो निर्वाचन चरणबद्ध रूपमा अगाडि बढ्यो। स्थानीय निर्वाचन 3 चरणमा गर्यो, तत्कालीन सरकारले चाहिँ त्यसपछि प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भयो। अनि मलाई लाग्छ इतिहासमा सबैभन्दा बढी चाहिँ धाँधली रहित निर्वाचन, धाँधली भयो भनेर धेरै कुरा यो निर्वाचनमा कहीँ कतै सुनिएन। त्यसैले एकदमै स्वच्छ निर्वाचन पनि सम्पन्न भयो। यो सबै गर्दा गर्दै पनि काङ्ग्रेस परिणामका हिसाबले किन हार्यो?
किन हार्यो
हाम्रो गम्भीर प्रश्न यहाँनिर हो। अब परिणामका हिसाबले किन हार्यो भन्दै गर्दा काङ्ग्रेसले निर्वाचनको प्रतिस्पर्धामा जुन रणनीति अख्तियार गर्नु पर्थ्यो त्यो रणनीति अख्तियार गर्न सकेन। त्यो रणनीति निर्माण गर्ने कसले हो त? केन्द्रीय समितिले। केन्द्रीय समितिभित्र पनि के थियो? कार्य सम्पादन समिति भनेर भनिएको थियो। त्यो कार्य सम्पादन समितिले, कार्य सम्पादन समितिभित्र पनि मूल नेतृत्व कसको थियो? सभापतिको। त्यसैले रणनीतिक हिसाबले काङ्ग्रेस निर्वाचनमा पराजय हुनुको मुख्य कारण चाहिँ काङ्ग्रेसको कमजोर रणनीति थियो। अब हाम्रो भित्र कसरी पनि भनिन्छ भने डिफेन्स कसरी गरिन्छ नेतृत्वलाई भने दुईटा कम्युनिस्टहरू मिले, नेपालमा ठुला तिनवटा पार्टीहरू थिए, त्यो तिनवटा पार्टीहरूमध्ये दुईटा पार्टी मिलेपछि अनि त्यो त त्यसै ठुलो भइसक्यो, अनि चाहिँ एउटा अर्को पार्टी कसरी त्यससँग प्रतिस्पर्धा गर्न सकिन्छ? त्यति मात्रै कारणले हामी हारेका होइनौँ। हाम्रो रणनीति कमजोर भएका कारणले हामी हारेका हौँ। रणनीति बलियो बनाउन कसले सकेन त्यो समीक्षा हुनुपर्छ। रणनीति बलियो बनाउन नसकेपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसले एकदमै राम्रो घोषणापत्र निर्माण गर्यो, तर घोषणापत्र भएका भित्र भएका विषयहरूलाई हामीले जनतालाई बुझाउन सकेनौँ, व्याख्या गर्न सकेनौँ।
व्याख्या गर्न सक्नु भएन।
त्यो एउटा रणनीतिक हिसाबले कमजोर भयो। तपाईँले अघि नै उल्लेख गर्नुभयो, निर्वाचनमा जसले जित्छ त्यसले उम्मेदवारी पाउनु पर्थ्यो, त्यो पनि भएन। सिफारिसै नभएका मान्छेहरूले चाहिँ उम्मेदवारी पाएको पनि अवस्था छ, त्यसको कुरामा पनि नेतृत्व चुक्यो। अनि त्यसपछि मेसेज दिने हिसाबले जे जे कुरा काङ्ग्रेसले गर्नु पर्थ्यो अथवा काङ्ग्रेसले गरेका कामले पोजिटिभ मेसेज दिनुभन्दा कतिपय कुराहरूमा नेगेटिभ मेसेजहरू दियो, त्यो सबै कुरामा कसको इन्भल्भमेन्ट छ त, कसका कारणले यो सबै भयो त? यो हाम्रो समीक्षाको विषय हो। यो कुरा नैतिक हिसाबले कसले जिम्मेवारी लिनुपर्छ त? यो जिम्मेवारी लिइसकेपछि फेरि पनि अनि यो जिम्मेवारी लिने, यो त्रुटिहरू गर्ने अनि नेतृत्वका निम्ति निरन्तरता पनि खोजिरहने कुरा स्वाभाविक हुन सक्दैन। त्यो कुरालाई हामीले आन्तरिक फोरमभित्र उठाइरहेका छौँ।
जस्तो विश्वेश्वर प्रसाद कोइरालाको कुरा गर्नुभयो तपाईँले, 2007 सालताका नेपाली कङ्ग्रेसले प्रतिपादन गरेको सिद्धान्त, त्यसमा हामी समय अनुकूल परिवर्तन हुन सकेनौँ। समाज अथवा पुस्ता धेरै अगाडि बढ्यो, नेपाली कङ्ग्रेस सिद्धान्त त त्यहाँबाट परिमार्जन हुन सकेन, समय अनुकूल हुन सकेन। नेपाली कङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालाले भने जस्तै पार्टीले समाजलाई डोर्याउने हो कि समाजले पार्टीलाई डोर्याउने हो?
समाजले पार्टीलाई डोर्याउने मेरो विचारमा समाजका मुद्दाहरू पार्टीको एजेन्डामा झल्किनुपर्छ। पार्टी
तर नेपाली कङ्ग्रेसले समाज डोर्याउन खोज्यो।
होइन, मतलब त्यसो पनि म भन्दिनँ। मेरो विचारमा पार्टी एकातिर समाज अर्कोतिर भयो भने त्यो पार्टी समाजका लागि हुन सक्दैन। बीपी कोइरालाको समयमा र अहिलेको समयमा काङ्ग्रेसको सन्दर्भमा भिन्नता के हो भने बीपीले जे भन्नुभयो, कसरी कुम हल्लाउनु भयो, कसरी बोल्नुभयो, त्यही हुबहु हुनुपर्छ भन्ने होइन, होइन
कुटो कोदालो हलो जुहाको जमाना होइन,
होइन होइन। तर बीपीले भन्नुभएको लोकतान्त्रिक समाजवादको जगमा उभिएर हामीले समाजवादमुखी नीति निर्माण गर्न जरुरी छ, गरिबमुखी नीति निर्माण गर्न जरुरी छ, विपन्न किसान मजदुरमुखी नीति निर्माण गर्न जरुरी छ, समाजमा विद्यमान असमानतालाई अन्त्य गर्न जरुरी छ, कुरीतिहरूलाई अन्त्य गर्न जरुरी छ, सामाजिक अभियान सञ्चालन गर्न जरुरी छ। आज सबैभन्दा पहिले छुवाछुतको अन्त्य हुनुपर्छ भनेर राजनीतिक अभियान त सुरुमा काङ्ग्रेसले चलाएको हो नि, बीपी कोइरालाको नेतृत्वको काङ्ग्रेसले चलाएको हो नि। सुकुम्बासीलाई जग्गा दिनुपर्छ भनेर सबैभन्दा पहिले काङ्ग्रेसले भनेको हो नि। तपाईँको चाहिँ वृद्धा उन्मूलन गर्नुपर्छ भनेर सबैभन्दा पहिले काङ्ग्रेसले भनेको हो नि। मजदुरको ज्याला निर्धारण गर्नुपर्छ भनेर पहिला काङ्ग्रेसले भनेको हो नि। त्यसैले यो सबै कुरामा काङ्ग्रेसले बीपी कोइरालाको समयमा जस्तै स्वामित्व स्थापित गर्न सकेको छ त? यी विषयहरूमा बीपीको समयको काङ्ग्रेस धारिलो थियो, पछिल्लो समयमा काङ्ग्रेस यी विषयहरूमा प्रष्ट हुन सकेन।
भुत्तो भयो
वैचारिक हिसाबले बीपीको समयमा काङ्ग्रेस जति धारिलो थियो पछि भुत्तो भएर गयो, भुत्ते भएर गयो, पछि चाहिँ त्यति नै धारिलो हुन सकेन। हामीले उठाएका मुद्दाहरू अरूले नै ओनरसिप लिने गरी स्थापित हुँदै गए। हामीले चाहिँ समानताको कुरा गऱ्यौँ, जातीय विभेदको अन्त्य हुनुपर्छ भनेर भन्यौँ, समावेशी स्वरूपको राज्य हुनुपर्छ भनेर भन्यौँ, महिलाको अधिकार महिलाले पाउनुपर्छ भनेर भन्यौँ, मधेसले अधिकार पाउनुपर्छ भनेर भन्यौँ। तर बीपी कोइरालाको समयमा जति प्रखर हामी यी विषयहरूमा थियौँ, पछिल्ला समयमा त्यति हुन सकेनौँ। अरूले डोर्याएर लगेको जस्तो भयो। बीपी एकदम सामन्तवादी विरोधी मान्छे हो। त्यो सामन्तवादी विरोधी मान्छेलाई चाहिँ बीपी गणतन्त्रवादी हुनै सक्नुहुन्थेन। बीपी भएको भए राजतन्त्रै जाँदैन थियो। त्यसो पनि चाहिँ हामीले नै भनियो, त्यो एकदमै गलत कुरा थियो।
भनियो।
जो सबभन्दा बढी सामन्तवादका विरुद्ध लड्यो, त्यो सामन्तवादका विरुद्ध नेपालमा बीपी कोइराला जति कोही पनि लडेको छैन। त्यो मान्छे राजतन्त्रवादी हुन सक्छ?
त्यसैले त्यस्तो प्रगतिशील बीपी कोइरालालाई हामीले चाहिँ जसरी आत्मसात गर्नु पर्थ्यो त्यसरी गर्न सकेनौँ। हामीले बीपी चाहिँ यसरी कुम हल्लाउनुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो भनेर बीपीको भजन मात्रै गाएर बीपीवादी हुने कोसिस गर्यौँ, छोडियो।
आदर्श र सिद्धान्त चाहिँ छोडियो।
त्यसकारण छोडियो भन्दा पनि त्यही अनुसार धारिलो हुन सकेनौँ, ती मुद्दाहरूलाई प्राथमिकतामा राख्न सकेनौँ।
समाजलाई लतार्नु पर्ने थियो, समाजले चाहिँ समाजमा अर्को कुनै पक्षले तपाईँहरूलाई लतारिदियो एजेन्डागत हिसाबमा। एजेन्डा तपाईँहरूकै हुन्,
मतलब त्यो कुरा मतलब उहाँहरू चाहिँ प्रचार पनि गोएबल शैलीमा गर्नुहुन्छ, एउटा झुटो कुरा 100 चोटि वाचन गर्यो भने त्यो सत्य हुन्छ भनेर भन्नुहुन्छ।
सत्य हुन्छ।
त्यसैले उहाँहरूले त्यो कुरालाई एकदमै बढी प्रचार गरेर चाहिँ आफ्नो बनाउन कतिपय सन्दर्भमा सक्षम हुनुभयो, सबल हुनुभयो। तर मेरो विचारमा पछिल्लो समय ध्रुवीकृत नेपाली राजनीतिलाई एक ठाउँमा ल्याउने, नेपाली राजनीतिभित्र समन्वयकारी भूमिका गर्ने काम काङ्ग्रेसले नै गर्यो। हिजो चाहिँ माओवादीले जनयुद्ध सुरु गर्यो होइन, उसले काङ्ग्रेसले गरेका कतिपय कमी कमजोरीमाथि प्रहार गरेर जनयुद्ध सुरु गर्यो। तर त्यो जनयुद्धलाई सेटल गर्ने, त्यो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनका रूपमा परिणत गर्ने, त्यसलाई पनि राज्यको मूल प्रवाहमा समाहित गर्ने काम मेरो विचारमा काङ्ग्रेसकै समन्वयबाट मात्रै सम्भव भएको हो। नेपालमा गणतन्त्र, पहिलो संविधान सभाको निर्वाचन, संविधान सभा जारी गर्ने कुरा, संविधानलाई कार्यान्वयन गर्ने विषय चाहिँ यी सबै विषयहरूमा काङ्ग्रेसको समन्वयकारी भूमिकाले महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। त्यसकारण यी विषयहरू मध्यमार्गी पार्टीका रूपमा काङ्ग्रेसले आफूलाई विकास नगरेको होइन। अतिवादका विरुद्ध लड्न काङ्ग्रेसले आफूलाई एकदमै चाहिँ सशक्त ढङ्गले प्रस्तुत नगरेको होइन। तर यो सँगसँगै राजनीति त जनताका लागि हो नि, जनताको जनजीविकाका लागि हो नि।
तर त्यो जनताले जस्तो तपाईँले भनिराख्नु भएको छ सानो कुरालाई ठुलो बनायो, अर्थात् चामल तपाईँहरूले बेच्न सक्नु भएन, पिठो अर्को पक्षले बेचिदियो। समाज त्यति मूर्ख त छैन नि त, मतदाता त्यति मूर्ख त छैनन्।
होइन, मैले ठ्याक्कै
नेपाली कङ्ग्रेसलाई मतदाताले किन रुचाएनन् भनेर त समीक्षा गर्नु पर्ला नि त। एजेन्डा मात्रै हेरेनन् होला, तपाईँहरू सत्तामा बस्नुभयो, सत्ताको केन्द्रमा बस्नुभयो, अस्थिरता नेपाली कङ्ग्रेसले निम्त्यायो भन्ने आक्षेप तपाईँहरूमाथि लाग्यो, राजनीतिक विकृति विसङ्गतिका कुराहरू सबै नेपाली कङ्ग्रेसकै थाप्लोमा आयो। बिचमा
मैले त्यो अघिल्लो प्रश्न नैमा नै यो कुरा जोड्दै थिएँ। जस्तै मैले भने राजनीतिले जनजीविकाका मुद्दाहरूलाई छुनै सकेन भने त लोकतन्त्रको कुनै अर्थ हुँदैन। हामीले राजनीति जोड्नु पर्यो।
जनजीविकासँग राजनीति जोड्नु पर्यो।
हामीले जनजीविकासँग राजनीतिलाई जोड्ने सवालमा जति अपेक्षा थियो त्यति गर्न सकेनौँ। सत्तामा भइरहँदा राजनीतिको समन्वय गर्ने हामीले काम गऱ्यौँ होइन, चाहिँ संविधान कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि लिएर जाने कुरामा जे असमझदारी राजनीतिक दलहरूका बिचमा भयो त्यो असमझदारी निप्टारा गर्ने हामीले कोसिस गऱ्यौँ होइन। लोकतन्त्रलाई बलियो बनाउने काममा हामी लाग्यौँ चाहिँ कानुनी पक्षबाट। तर हामीले जनजीविकासँग जोडिएका मुद्दाहरूलाई ठ्याक्कै जनताले महसुस गर्ने गरी हामीले चाहिँ उठाउन सकेनौँ, आत्मसात गर्न सकेनौँ। हाम्रो समाजवाद ले चाहिँ जनतालाई अनुभूति गर्ने गरी चाहिँ सुविधा दिन सकेन। नीतिगत हिसाबबाट हामीले त्यो कुरालाई जनताले बुझ्ने गरी ल्याउन सकेनौँ, जनतासँग जनजीविकासँग त्यो कुराहरूलाई जोड्न सकेनौँ। अहिलेको पुँजीवादी चाहिँ समयमा अथवा पुँजीवादलाई नकार्न नसकिने स्थितिमा समाजवादको पुँजीवादसँगको सम्बन्धलाई जोडेर व्याख्या गर्न हामीले सकेनौँ। त्यसैले त्यो पक्ष डेफिनेटली एउटा कमजोर भयो। चाहिँ अर्को पक्ष नयाँ पुस्तालाई पनि हामीले आकर्षित गर्ने गरी चाहिँ काङ्ग्रेसले विषयहरूलाई पस्कन सकेन। तर धेरै समय काङ्ग्रेस सत्तामा बसेको थियो। यी विषयहरूसँग जोडेर जनता काङ्ग्रेससँग असन्तुष्ट भए। अब त्यसकारण चाहिँ अरू धेरै कुरा काङ्ग्रेसले गरे पनि जनजीविकाका मुद्दामा, दिनचर्याका विषयहरूमा, जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा सत्ताले डेलिभर गर्न नसकेका कारणले काङ्ग्रेस दण्डित भयो। त्यसकारण हामीले त्यो कुरालाई स्वीकारेका छौँ र ती विषयहरूमा पनि अझ प्रश्न भएर हामी आउन जरुरी छ भन्ने।
अब जस्तो हिजोका दिनमा जस्तो यहाँले भन्नुभयो राजनीतिक स्थिरताका कुरा भए, सशस्त्र द्वन्द्व व्यवस्थापन गर्ने, संविधान सभाबाट संविधान जारी गर्ने, यी समग्र राजनीतिक अस्थिरता टुङ्ग्याउने मामिलामा नेपाली कङ्ग्रेस ध्यान केन्द्रित गर्दै गर्दा सत्तामा थियो, केही पनि गर्न सकेन, जनताले त्यही बुझे। अब यी सबै कुराहरू राजनीतिक स्थिरताको एउटा कालखण्ड पार भएको छ, अस्थिरताको कालखण्ड, मुलुक स्थायित्वतर्फ अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू सरकार बाहिर हुनुहुन्छ, छाया सरकार चलाउने कुरा गरिरहनु भएको छ। अब सरकारमा हुँदाखेरि केही गर्न नसकेको कङ्ग्रेसले छाया सरकार चलाएर चाहिँ के गर्छ जनताका लागि?
मतलब केही गर्न सकेन भन्ने कुरामा म सहमत छैन। फेरि राजनीतिक स्थिरता काङ्ग्रेसले दिएन भन्ने कुरामा पनि म सहमत छैन। राजनीतिक रूपमा नेपाल अस्थिर थियो, तर त्यो भित्र स्थिरता काङ्ग्रेसले मात्रै दिएको। किनभने मैले अघि नै पनि भने माओवादी जनयुद्धलाई सेटल गर्ने कुरामा काङ्ग्रेसको समन्वयकारी भूमिकाले महत्त्वपूर्ण चाहिँ काम गर्यो।
तपाईँको पहिलो संविधान सभाको निर्वाचन काङ्ग्रेसकै नेतृत्वमा भएको थियो। अब गणतन्त्र घोषणा गर्नेदेखि लिएर चाहिँ संविधान जारी गर्ने विषय, संविधान कार्यान्वयन गर्ने विषय, यो चाहिँ स्थिरताका निम्ति वातावरण बनाइने कुरा थियो।
राजनीतिक स्थिरताका लागि तपाईँहरूको योगदान रह्यो,
हो। अब नेपालमा सङ्क्रमणको अन्त्य गर्ने काम सङ्क्रमणको चरणमा काङ्ग्रेसले मात्र नेतृत्व गर्यो। काङ्ग्रेसले नेतृत्व गरेका कारणले सङ्क्रमण अन्त्य भयो। अब सङ्क्रमण समाप्त भइसक्यो। अब सङ्क्रमणकालीन स्थितिमा नेपाल छ भनेर अहिलेको सत्तालाई, अहिलेका राजनीतिक दलहरूलाई छुट लिने सुविधा छैन। अब नेपालमा सङ्क्रमण छैन, हैन? अब निर्वाचन गर्न पनि केही बाँकी छैन, संविधान कार्यान्वयनको प्रक्रियामा लिएर जान पनि बाँकी छैन। राज्यले व्यवस्था गरेका, संविधानले व्यवस्था गरेका सबै संरचनाहरूमा जननिर्वाचित प्रतिनिधिहरू आइसकेका छन्। त्यसैले अब राजनीतिक व्यवधान कहीँ कतै छैन, अब अस्थिरताको समस्या कतै पनि छैन, किनकि संरचनाको स्वरूप बनिसकेको छ। हामीले हिजो भन्दै गरेको राजतन्त्र पनि छैन, केही पनि छैन, अब समस्यै छैन। अब यो सरकारलाई विकास नगरिकन, समृद्धिको बाटोतिर देशलाई नलगिकन सुखै छैन। अब यो कारणले लान सकिन भनेर भन्ने कुनै बाटो छैन।
गर्छु भनिराखेको छ।
हो,
तपाईँहरू छाया सरकार चलाउन खोजिराख्नु भएको छ। अब छाया सरकारले चाहिँ जनतालाई के दिन्छ, नेपाली कङ्ग्रेसको पार्टी जीवनमा त्यसले तात्विक रूपमा के परिवर्तन ल्याउँछ भन्ने मात्रै प्रश्न।
छाया सरकार भनेको अस्थिरताको निम्ति निर्माण गरिएको होइन। सरकारले राम्रो काम गर्यो, सरकारले रेल ल्याउने भयो, छाया सरकारले या काङ्ग्रेसले विरोध गर्दैन। सरकारले चाहिँ एकदम शान्ति सुरक्षा राम्रोसँग कायम गर्ने भयो, सबै गुन्डाहरूलाई पुरै खोरभित्र लगिदियो, कानुनी राज्य स्थापित गर्यो, यो अराजकता सम्पूर्ण रूपमा समाप्त गर्यो, हैन? गरिबमुखी कार्यक्रम ल्यायो, मजदुरमुखी कार्यक्रम ल्यायो, यो समावेशी स्वरूपको राज्य संरचनालाई एकदमै राम्रोसँग चाहिँ अगाडि बढाउने काम गर्यो, सङ्घीयता लागू गर्ने काम गर्यो, संविधानलाई अक्षरशः पालना गर्ने काम गर्यो। हाम्रो सहयोग हुन्छ। छाया सरकारले चाहिँ त्यो सबै कुरालाई सहयोग गर्छ, नेपाली कङ्ग्रेसले सहयोग गर्छ। नेपाली कङ्ग्रेस विधिको शासन कानुनी राज्यको पक्षमा छ, यो संविधानको पक्षमा छ। यो संविधान कार्यान्वयन गर्ने काम सरकारले गर्यो भने हामी सबै ठाउँमा सहयोग गर्छौँ। तर उहाँहरू कम्युनिस्ट हो, हैन? नेपाल कम्युनिस्ट पार्टी नाम राख्दै हुनुहुन्छ उहाँहरूले। फेरि कम्युनिस्ट नाम मात्रैको कम्युनिस्ट हो कि व्यवहारमा पनि उहाँहरू कम्युनिस्ट हो? व्यवहारमा कम्युनिस्ट हुने कोसिस गर्नुभयो भने त्यो बेलामा छाया सरकारले औँला ठडाउँछ।
तपाईँहरूले 15 सालदेखि परीक्षण गरेको कम्युनिस्ट हो नि त। आजका दिनमा तपाईँहरू सानो शक्ति बनेर प्रतिपक्षको बेन्चमा जाँदै गर्दाखेरि त्यो कम्युनिस्टसँग आशंका गर्नुपर्ने, हिजोसँगै एउटै हलोमा जुवा मिलाएर हिँड्दाखेरि त्यो कम्युनिस्टको चरित्रसँग तपाईँहरूले शङ्का नगर्ने चाहिँ किन? 15 सालदेखि परीक्षण गरेको कम्युनिस्ट हो नि त, चुनावी नतिजाबाट आएको कम्युनिस्टहरू हुन्।
मतलब नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरणको प्रक्रियामा छ, हैन? उहाँहरूले चाहिँ मैले अघि नै भने नि, हामीले चाहिँ हिजो आन्दोलन पनि सँगै गऱ्यौँ, सरकार पनि सँगै चलायौँ, हैन? हामीलाई चाहिँ अब कम्युनिस्टका नाममा एउटा कम्युनिस्ट अर्को कम्युनिस्टसँग कम्युनिस्ट नै भएका कारणले मिल्छ भन्ने हामीलाई लागेको थिएन। उहाँहरूले भनिरहनु भएको छ कम्युनिस्ट केन्द्रलाई बलियो बनाउने, कम्युनिस्ट केन्द्र स्थापित गर्ने, कम्युनिस्टहरूलाई एकीकृत गर्ने, के का लागि हो? संविधान बनाउनका लागि हो कि हो?
प्रजातान्त्रिक प्रक्रियामा रूपान्तरित भएको कम्युनिस्ट,
अब प्रजातान्त्रिक प्रक्रियालाई अगाडि बढाउन कम्युनिस्टहरू मिल्नु पर्दैन। कम्युनिस्ट मिल्न कम्युनिजमलाई बलियो बनाउन लाग्यो, कम्युनिस्ट विचारलाई बलियो हो।
यो त पार्टी एकता हो नि त, राजनीतिक स्थायित्वको लागि भनिराखिएको छ।
त्यसकारण त्यहाँनिर
तपाईँहरू पनि प्रजातान्त्रिक शक्तिका बीचमा, लोकतान्त्रिक शक्तिका बीचमा एकताको कुरा, सहकार्यका कुरा चुनावको समयमा तपाईँहरूले पनि प्रयास त गर्नुभएको हो नि त।
मतलब त्यो फिलोसफीसँग जोडिएको विषय हो। चाहिँ माओवादी काङ्ग्रेससँग मिलिरहेको थियो, हैन? माओवादी लोकतान्त्रिकरण भएको थियो भने नेपाली कङ्ग्रेस पनि लोकतान्त्रिक पार्टी हो, माओवादी पनि पार्टी कम्युनिस्ट पार्टी भए पनि उसको फिलोसफी, दर्शन अथवा उसको दस्तावेज, मान्यता लोकतान्त्रिकरण भएको थियो भने माओवादी र काङ्ग्रेस मिलेरै गइरहेको भए त हुन्थ्यो नि। माओवादी काङ्ग्रेस मिलेर हो,
ऊ त नेकपा माओवादी, नेकपा एमाले हो नि त।
त्यसकारण हो के अरे कागको बथान अथवा बकुल्ला बकुल्लासँग भए जस्तै भयो हो।
स्कुलिङ त उनीहरूको फरक छ नि त। काग कागसँग, बकुल्ला बकुल्लासँग भन्यो भने स्वाभाविक हो नि।
यदि त्यसलाई स्वाभाविक मान्ने हो भने उहाँहरूको लोकतान्त्रिकरणको विषयमा आशंका गर्नुपर्ने हुन्छ, हैन? किनभने कम्युनिस्ट कम्युनिस्टसँग मात्रै मिल्यो, कम्युनिस्ट काङ्ग्रेससँग मिलेन। उहाँहरूको मिलनको एकमात्र आधार कम्युनिजम भयो, कम्युनिस्ट भयो, कम्युनिस्ट फिलोसफी भयो, मार्क्सवाद भयो, लेनिनवाद भयो, माओवाद भयो। त्यसकारण उहाँहरू साँच्चै कम्युनिस्ट फिलोसफीलाई प्राथमिकतामा राखेर मिल्नु भएको हो भने त आशंका गर्ने कुरा भयो। यो आशंका मात्रै हो। उहाँहरूले हाम्रो आशंकालाई निवारण गरिदिनु भयो भने उहाँहरूलाई नै राम्रो हुन्छ। त्यसकारण मैले के भने भने उहाँहरू कम्युनिस्ट केन्द्र बलियो बनाउनका निम्ति एकीकृत हुनुभएको छ। कम्युनिस्ट केन्द्र बलियो बनाउने नाममा उहाँहरूले संविधानलाई तलमाथि गर्ने कोसिस गर्नुभयो, सङ्घीयतालाई तलमाथि गर्ने कोसिस गर्नुभयो, चाहिँ हाम्रो राज्य संरचनालाई कब्जा गर्ने कोसिस गर्नुभयो, सबै ठाउँमा आफ्ना कार्यकर्तालाई भर्ती गर्ने कोसिस गर्नुभयो, विकास र समृद्धिका विषयहरूलाई प्राथमिकतामा राख्नु भएन भने त्यति बेला कङ्ग्रेस त चुप लागेर बस्दैन।
त्यति बेला त जनताले आवधिक चुनावमा फेरि दण्डित गर्ला नि त। तपाईँहरूको भन्दा बढी शक्ति त जनताको हातमा हुन्छ। 5 वर्ष पछाडि उहाँहरू चुनावै जाँदैनौँ, ढाँगै थाप्दैनौँ, अब सधैँको लागि जितेर आएको त भनिराख्नु भएको छैन।
होइन, हामी कृष्णजी, हामीले जनयुद्ध सुरु गरेको होइन, हामीले हतियार युद्ध सुरु गरेको होइन, हामीले जनसरकार बनाएको पनि होइन, हामीले राज्यको संरचनालाई मान्दिनौँ भनेको पनि होइनौँ। छाया सरकार बनाउने हो, त्यो 7 सालको क्रान्तिको समयका जस्तो हो,
7 साल क्रान्तिको ताका नेपाली कङ्ग्रेसले पनि हतियार बोकेको थियो नि त। एउटा कालखण्ड सबैले हतियार बोकेरै गुजारेको हो नि नेपाली राजनीतिमा।
7 सालको समय जस्तो पनि हामी गर्नेवाला छैनौँ, पञ्चायतको समयमा जस्तो पनि गर्नेवाला छैनौँ, किनकि हामीले नमानेको संविधान नेपालमा जारी भएको छैन। हामीले नै जारी गरेको संविधान नेपालमा कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। त्यसैले छाया सरकार भनेको यो डेमोक्रेटिक प्रोसेस हो, यो चाहिँ डेमोक्रेटिक मुलुकमा हुने प्र्याक्टिस हो। त्यसैले त्यो छाया सरकारले राम्रो कामलाई राम्रो भन्छ। छाया सरकार भनेको के हो भने प्रतिपक्षीय भूमिका हामीले प्रभावकारी ढङ्गले निर्वाह गर्नका निम्ति हामीले बनाइएको, जिम्मेवारी बाँडफाँड गर्नका निम्ति बनाइएको। छाया सरकारभित्र हाम्रा सांसदमध्ये कसैले तपाईँ गृह हेर्नुहोस्, त्यहाँभित्र सरकारले काहीँ कतै तलमाथि गर्छ कि, अथवा सरकारलाई सहयोग गर्नुपर्ने कुनै ठाउँ हुन्छ कि, त्यहाँ सहयोग गर्ने कुरामा चुकिन्छ कि, तपाईँले त्यहाँ हेर्नुहोस्, त्यो निश्चित एरिया जिम्मा दिएर अनि त्यो त्यतातिर पार्टीको ध्यान केन्द्रित गर्नका निम्ति हामीले जिम्मेवारीको बाँडफाँड गर्न खोजेको। छाया सरकार बनाएर राज्यले चाहिँ त्यसलाई सुविधा सरकार पनि होइन, त्यसलाई सुविधा दिने पनि होइन, हामीले चाहिँ राज्य सत्ताको दुरुपयोग गर्ने पनि होइन।
जनसत्ता पनि होइन, जनसरकार पनि होइन।
हामीले हाम्रो भित्र कामको बाँडफाँड गर्न खोजेको, कामको बाँडफाँड गर्ने वैज्ञानिक तौर तरिका अपनाउन खोजेको
पार्टीको विधान अनुसारै पार्टीका नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरिदियो भने रडाको हुँदै हुँदैन नि। पार्टीको अवस्था त्यस्तो छ, साङ्गठनिक अवस्था त्यस्तो छ।
होइन। त्यो अर्को प्रक्रिया हो,
पार्टी आन्तरिक शुद्धिकरणको त्यत्रो बहसमा तपाईँहरू ताप र रापमा हुनुहुन्छ, विभागहरूले पूर्णता पाएका छैनन्।
होइन नि। त्यो यो एकदम ताजुक लाग्दो कुरा छ, हेर्नुहोस् होइन। यो सार्वजनिक रूपमा यस्ता कुराहरू उठाउने मौका हाम्रा नेताहरूले किन दिन्छन् होइन?
लगभग समय सकिएको छ।
आफ्नै पार्टी हो, जो बनाए नि आफ्नै मान्छे बनाउने हो। केन्द्रीय समिति फुलफिल गरेर सारा कामको बाँडफाँड गरेर हो।
विभागहरूलाई पूर्णता दिए हुने
तपाईँले प्रश्न सोध्नुभयो, अब चाहिँ किन सोध्नुभयो भन्ने मेरो ठाउँ छैन, त्यो भएकै कुरा हो, मैले नकार्न सक्दिनँ एउटा जिम्मेवार मान्छे भएर पनि। त्यसैले त्यो हाम्रो नेतृत्वको ठुलो कमजोरी हो। यस्तो सार्वजनिक रूपमा यी कुराहरू उठाउने मौका उहाँहरू किन दिनुहुन्छ होइन? हामीले बारम्बार सेन्ट्रल कमिटीको बैठकमा मैले मलाई महामन्त्री बनाइदेऊ भनेको पनि होइन, जसलाई बनायो नि महामन्त्री बनाइदेऊ, बनाइदेऊ, उपसभापति बनाइदेऊ, होइन, मेरो पनि काम छ भने मलाई पनि केही ल्याऊ।
बनाउनु चाहिँ बधाइदियो,
त्यसैले त्यो चाहिँ हामीले टोटल ओभरअल पार्टीलाई व्यापक रूपमा परिचालित गर्नका निम्ति जिम्मेवारीको बाँडफाँड गर्नुपर्छ भनेर हामीले भित्र कुरा उठाइरहेका छौँ। हाम्रो कुराबाट चाहिँ उहाँहरू अहिलेसम्म सुनिरहनु भएको छैन, बाहिर व्यापक रूपमा यो कुराहरू उठाउने मौका दिइरहनु भएको छ।
दबाब महसुस भएको छैन।
त्यसैले त्यो हाम्रो त्रुटि हो।
अन्त्यमा यी सबै विवादको व्यवस्थापन नेपाली कङ्ग्रेसले अब कसरी गर्नुपर्छ?
यो चाहिँ मलाई लाग्छ,
महासमिति बेला विशेष महाधिवेशन अथवा आवधिक महाधिवेशनै कुर्ने हो? अब एक लाइनमा भन्दाखेरि
मतलब हाम्रो पार्टी भनेको एउटा परिवार हो होइन। हामी एकदमै लामो योगदान गरेको नेतृत्वको अपमान गर्न चाहँदैनौँ। हाम्रो भनाइ चाहिँ उहाँहरूलाई के हो भने तपाईँहरूले एउटा सङ्घर्षको नेतृत्व गर्नुभयो होइन, अनि चाहिँ पछि निर्वाचनहरूमा पनि तपाईँहरूको नेतृत्वमा पार्टी गयो होइन, चाहिँ प्रभावकारी रणनीति हुन अपनाउन नसकेर चाहिँ परिणाम हामीले ल्याउन सकेनौँ। अब त्यो नैतिकताको पनि महसुस गरेर तपाईँहरू सम्मानजनक ढङ्गबाट नेतृत्व हस्तान्तरण गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
मार्ग प्रशस्त गरिदिनुहोस्,
अब यो चाहिँ मैले अघि नै भने विवेकमा निर्भर गर्ने कुरा हो। प्रक्रियामा जाने सन्दर्भमा हामी विशेष महाधिवेशन पनि भनिरहेका छैनौँ। हामीले अर्ली महाधिवेशन, शीघ्र महाधिवेशन भनेर भनेका छौँ। शीघ्र महाधिवेशन भनेको 2 वर्ष भइसक्यो, 4 वर्षको कार्यकाल हो। हामीले 3 वर्षभित्र महाधिवेशन, अब 1 वर्षभित्र महाधिवेशन गरौँ होइन, किनभने राज्यको स्वरूपसँग हाम्रो पार्टीको संरचना मिलाउन जरुरी छ।
पुनर्संरचना गर्नुपर्ने छ।
अनि यी सबै विषयमा व्यापक ढङ्गले छलफल गरेर दस्तावेज निर्माण गर्न आवश्यक छ, दृष्टिकोणहरू सार्वजनिक गर्न आवश्यक छ, यो अन्यललाई अन्त्य गर्न आवश्यक छ, कार्यकर्तालाई उत्साह थप्न आवश्यक छ। त्यो महाधिवेशनले मात्रै गर्न सक्छ। त्यसैले शीघ्र महाधिवेशन गरेर यो सबै कुराहरूको निप्टारा गरौँ भनेर हामीले भनिरहेका छौँ। शीघ्र महाधिवेशन गर्न पनि नेतृत्व तयार भएन भने फेरि विशेष महाधिवेशनबाटै आउनुपर्ने पनि हुनसक्छ। त्यसैले यो कुरा छलफलको चरणमा छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
धन्यवाद कृष्णजी।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेलसँग समग्रमा चुनावपछिको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसको पार्टी जीवनभित्र देखिएको समस्या र सँगसँगै अबको दिनमा नेपालको राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसका अघिल्तिरका चुनौती, सम्भावना अनि बहसको विषयमा जोडिएर हामीले संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि प्रदीप पौडेललाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।